प्रधानमन्त्री बालेन्द्र शाहलाई ड्राई आई डिजिज र उज्यालो प्रकाशमा हेर्न कठिनाई हुने समस्या देखिएकाले चिकित्सकीय सल्लाह बमोजिम संसदमा कालो चस्मा प्रयोगका लागि स्वास्थ्य रिपोर्ट संसद सचिवालयमा दर्ता गराइयो। राष्ट्रिय सभाको शून्य समयमा सांसदहरूद्वारा बाराको बालिका हत्या घटना, 21 दूतावास राजदूतविहीन अवस्था र देशभरको फितलो स्वास्थ्य सेवाप्रति तीव्र आक्रोश व्यक्त। फास्ट ट्र्याक अदालत गठन गरी अपराधीमाथि कारवाही गर्न सरकारसँग जोरदार माग। विशेष कारण देखाउँदै प्रतिनिधि सभाको मङ्गलबारका लागि तय भएको बैठक स्थगन। भदौ 10 गते बुधबार दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहसँग सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तर हुने कार्यसूची तय। नेपाली काङ्ग्रेसको जारी महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै निवर्तमान सभापति शेरबहादुर देउवा र पूर्णबहादुर खड्काद्वारा सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता। उक्त रिटमाथि भदौ 11 गते सुनवाई हुने तय। काठमाडौँ उपत्यका मेयर्स फोरमद्वारा फोहोर व्यवस्थापन, सडक बत्ती शुल्क, जग्गा भोगाधिकारबारे प्रधानमन्त्री बालेन्द्र शाहको ध्यान आकर्षण गराउने निर्णय। बैठकमा सांसद आशिका तामाङबाट भएको व्यवहारप्रति घोर आपत्ति प्रकट। नेपालका 31 मध्ये 21वटा दूतावास लामो समयदेखि राजदूतविहीन हुनुले देशको कूटनीतिक साख खस्किएको भन्दै सांसद जगत तिमिल्सिनाद्वारा राष्ट्रिय सभामा आपत्ति। अबको कूटनीतिलाई लगानी र प्रविधिसँग जोड्न सरकारसँग माग। काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो सो 2026 सुरु। सवारी साधनलाई विलासिता नभई आधारभूत आवश्यकताका रूपमा लिन, अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र निर्माण गर्न र कर नीतिमा स्थिरता कायम गर्न सरकारसँग माग। नेपाली पुरुष क्रिकेट टोली मलेसियामा आयोजना हुने एसिसी प्रिमियर कपको उपाधि जित्दै दोस्रो पटक एसिया कपमा स्थान बनाउने लक्ष्यका साथ समूह चरणमा बहराइन, साउदी अरेबिया, मलेसिया र हङकङसँग भिड्दै सेमिफाइनल र फाइनलमा युएई र ओमानसँग कडा प्रतिस्पर्धा हुने सम्भावना। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल भाद्र 9 गते मङ्गलबार, तदनुसार 25 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहलाई आँखामा स्वास्थ्य समस्या देखिएपछि चिकित्सकको सल्लाह अनुसार संसदमा कालो चस्मा लगाएर उपस्थित हुन स्वास्थ्य रिपोर्ट संसद सचिवालयमा बुझाइएको छ। संसद सचिवालयमा पेश गरिएको स्वास्थ्य परीक्षण रिपोर्ट अनुसार प्रधानमन्त्री शाहलाई ड्राई आई डिजिज र चर्को वा उज्यालो प्रकाशमा हेर्न कठिनाई हुने समस्या देखिएको छ। नेपाली सेनाको छाउनी स्थित अस्पतालमा आँखा रोग विशेषज्ञ डाक्टर सचित ढकालले परीक्षणपछि उज्यालो वातावरणमा अनिवार्य रूपमा कालो चस्मा लगाउन र नियमित ड्राई ड्रप प्रयोग गर्न सिफारिस गर्नुभएको छ। यसअघि सभामुख डोलप्रसाद अर्यालले संसदीय मर्यादा कायम राख्न मेडिकल रिपोर्ट बिना बैठकमा कालो चस्मा नलगाउन सचेत गराउँदै अनिवार्य भए रिपोर्ट बुझाउन निर्देशन दिनुभएको थियो। सभामुखको सोही निर्देशन बमोजिम प्रधानमन्त्रीको कार्यालयले अस्पतालको आधिकारिक स्वास्थ्य रिपोर्ट सहितको औपचारिक पत्र संसद सचिवालयमा दर्ता गराइएको हो। यससँगै बुधबार बस्ने प्रतिनिधि सभा बैठकको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री शाहले रोस्ट्रममा कालो चस्मा लगाएरै सांसदहरूका प्रश्नको सामना गर्न उपस्थित हुने हुनुभएको छ। राष्ट्रिय सभाको शून्य समयमा सांसदहरूले देशको बिग्रदो शान्ति सुरक्षा, दूतावासहरूको रिक्तता र स्वास्थ्य क्षेत्रको दुरावस्थालाई लिएर सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। बैठकमा सांसदहरूले बारामा 3 वर्षीय बालिकाको बलात्कारपछि भएको हत्याको घटना र प्रहरीको भूमिकालाई लिएर तीव्र आक्रोश व्यक्त गरे। सांसद सोमनाथ पोर्तेलले पीडित र अभियुक्तका भिडियो सार्वजनिक गर्ने शैली अमानवीय भएको टिप्पणी गर्दै नागरिकको पीडालाई तमासा नबनाउन सरकारलाई चेतावनी दिए। यस्तै गीता देवकोटा, रोशनी मेचे, सञ्जना देवकोटा र धर्मेन्द्र पासवान लगायतका सांसदहरूले जघन्य अपराध नियन्त्रणका लागि फास्ट ट्र्याक अदालत गठन गर्न माग गरे। यसैबीच सांसद जगत तिमिल्सिनाले विदेश स्थित 31 मध्ये 21वटा नेपाली दूतावास लामो समयदेखि राजदूतविहीन अवस्थामा रहेको भन्दै सरकारको कूटनीतिक असक्षमतामाथि प्रश्न उठाए। उता बाजुराको मार्तडी अस्पतालमा विशेषज्ञ डाक्टर नभएको, रौतहटमा सर्पदंशको भ्याक्सिन नपाएर बिरामीको मृत्यु भएको र जनकपुर प्रादेशिक अस्पतालमा डाक्टरको लापरवाही बढेको भन्दै सांसदहरूले स्वास्थ्य क्षेत्रको दुरावस्थाप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको मङ्गलबार दिउँसो 1 बजेका लागि तय भएको बैठक विशेष कारणवश स्थगित भएको छ। संसद सचिवालयले सूचना जारी गर्दै मङ्गलबारको बैठक स्थगित गरी भोलि अर्थात् बुधबार दिउँसो 1 बजे बस्ने गरी निर्धारण गरिएको जानकारी दिएको छ। संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेद्वारा जारी सूचना पत्र अनुसार प्रतिनिधि सभा नियमावलीको नियम 6 को उपनियम 3 बमोजिम सभामुखले बैठकको नयाँ समय तय गर्नुभएको हो। बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहसँग सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तर हुने मुख्य कार्यसूची रहेको छ।
उक्त बैठकमा प्रधानमन्त्री शाहले सांसदहरूले अघि सारेका विभिन्न समसामयिक विकास निर्माण र नीतिगत प्रश्नहरूको रोस्ट्रमबाटै सोझै जवाफ दिने कार्यक्रम रहेको छ। प्रतिनिधि सभा नियमावली अनुसार सांसद बैठकको प्रारम्भ र स्थगन सभामुखले नै गर्ने संवैधानिक तथा कानुनी व्यवस्था रहेको छ। नेपाली काङ्ग्रेसभित्रको आधिकारिकता विवाद अदालत पुगेका बेला निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गराएका छन्। विशेष महाधिवेशनबाट आएको नेतृत्वले एकलौटी रूपमा सुरु गरेको भनिएको महाधिवेशनको प्रक्रिया तत्काल रोक्न माग गर्दै देउवा र खड्काका प्रतिनिधिहरूले सर्वोच्चमा छुट्टा छुट्टै पूरक निवेदन पेश गरेका हुन्। देउवाको वारेस दीपक खड्का र खड्काको वारेस अधिवक्ता श्रवण कुमारले सोमबार पेश गरेको उक्त पूरक निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गरेको प्रवक्ता अर्जुन प्रसाद कोइरालाले पुष्टि गर्नुभएको छ। सर्वोच्च अदालतले दर्ता भएको उक्त रिट निवेदनमाथि प्रारम्भिक सुनवाईका लागि भदौ 11 गते पेशी तोकेको छ। यसअघि सर्वोच्च अदालतले काङ्ग्रेसको आधिकारिकता र नेतृत्व अद्यावधिक सम्बन्धी विवादमा सुरुबाटै सुनवाई गर्ने अनुमति दिइसकेको छ। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा अर्को पक्षले एकलौटी रूपमा महाधिवेशनको तालिका र प्रक्रिया अघि बढाएपछि देउवा पक्षले त्यसलाई रोक्न अदालतको ढोका ढकढकाएको हो। काठमाडौँ उपत्यका मेयर्स फोरमको आकस्मिक बैठकले फोहोर व्यवस्थापन लगायतका विषयमा प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर ध्यानाकर्षण गराउने निर्णय गरेको छ। फोरमका अध्यक्ष चिरीबाबु महर्जनद्वारा जारी विज्ञप्ति अनुसार प्रधानमन्त्री शाहसँग छिटै भेटघाट गरी उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान, सडक बत्तीको शुल्क र जग्गाको भोगाधिकारबारे छलफल गरिनेछ। यसका साथै भदौ 5 गते सिंहदरबारमा भएको बैठकका क्रममा सांसद आशिका तामाङबाट फोरमका पदाधिकारीहरूमाथि भएको व्यवहारप्रति बैठकले घोर आपत्ति जनाएको छ। प्रधानमन्त्रीसँग हुने आगामी भेटमा सांसद तामाङको व्यवहारका विषयमा समेत औपचारिक रूपमा कुरा उठाइने विज्ञप्तिमा उल्लेख छ। तत्कालीन सरकार र नेपो वेस्टबीच भएको सम्झौता कार्यान्वयन वा खारेजीबारे पनि स्पष्ट मार्ग प्रशस्त गर्नुपर्नेमा फोरमले जोड दिँदै आएको छ। तीनवटै तहको साझा सरोकार रहेको फोहोर व्यवस्थापनका लागि उपत्यकाका स्थानीय तहहरू सदा प्रतिबद्ध रहेको फोरमले स्पष्ट पारेको छ। नेपाली काङ्ग्रेसका सांसद जगत तिमिल्सिनाले सरकारको परराष्ट्र नीति र कूटनीतिक ढिलासुस्तीप्रति राष्ट्रिय सभामा प्रश्न उठाउनु भएको छ। राष्ट्रिय सभाको शून्य समयमा बोल्दै सांसद तिमिल्सिनाले विदेश स्थित नेपाली दूतावासहरू लामो समयदेखि नेतृत्वविहीन हुनुले नेपालको अन्तर्राष्ट्रिय साख खस्किएको बताउनुभयो। नेपालका 31वटा दूतावासमध्ये 21वटामा लामो समयदेखि राजदूत नहुनुलाई सामान्य प्रशासनिक ढिलाइ मान्न नसकिने उहाँको तर्क छ। महत्त्वपूर्ण कूटनीतिक नियोगहरू कार्यवाहकको भरमा चलाउनुले सरकारको कूटनीतिक असक्षमता उदाङ्गो पारेको उहाँले आरोप लगाउनुभयो। परम्परागत औपचारिक भेटघाट र भोजभतेरबाट माथि उठेर अबको कूटनीतिलाई डिजिटल र आर्थिक कूटनीतिमा रूपान्तरण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। वैदेशिक लगानी भित्र्याउन, प्रविधि हस्तान्तरण गर्न र अन्तर्राष्ट्रिय मञ्चमा प्रभाव बढाउनेतर्फ परराष्ट्र नीतिलाई द्रुत गतिमा अघि बढाउन सरकारको ध्यान आकर्षण गराइएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा नाडा अटो सो 2026 भव्य रूपमा सुरु भएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मङ्गलबार एक विशेष समारोहका बीच मेलाको औपचारिक उद्घाटन गर्नुभएको हो। भदौ 14 गतेसम्म सञ्चालन हुने यस वर्षको अटो सो नाडाको 50औं वार्षिकोत्सवको अवसरमा स्वर्ण उत्सव संस्करणका रूपमा आयोजना गरिएको छ। उद्घाटन समारोहमा नाडाका अध्यक्ष उपेन्द्र उप्रेतीले सवारी साधन विलासिताको वस्तु नभई नागरिकको आवागमन र रोजगारीसँग जोडिएको आधारभूत आवश्यकता बनिसकेको बताउनुभयो। अटोमोबाइल क्षेत्रले 10 लाखभन्दा बढीलाई रोजगारी दिएको र वार्षिक 90 अर्बभन्दा बढी राजस्व योगदान पुर्याएकोले सवारी साधनप्रतिको सरकारी दृष्टिकोण बदल्नुपर्नेमा उहाँले जोड दिनुभयो। साथै भौतिक पूर्वाधारको अभावका कारण हेभी इक्विपमेन्ट प्रदर्शनमा समस्या भएको भन्दै काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र बनाउन र कर नीतिमा स्थिरता कायम गर्न सरकारको ध्यान आकर्षण गराइएको छ। भ्रिकुटी मण्डपमा जारी प्रदर्शनीमा 23 चार पाङ्ग्रे, 17 कमर्सियल, 13 दुई पाङ्ग्रे र 70वटा अटो कम्पोनेन्ट सहित 200 भन्दा बढी स्टलहरू रहेका छन्। मेलामा रोबोटिक्स प्रविधि र स्वदेशी उत्पादनहरू समेत मुख्य आकर्षणका रूपमा रहेका छन्। नेपाली पुरुष क्रिकेट टोली आगामी सातादेखि मलेसियामा सुरु हुने एसिसी प्रिमियर कप उपाधि रक्षा गर्दै दोस्रो पटक एसिया कपमा स्थान बनाउने लक्ष्यका साथ मलेसिया पुगेको छ। एक दिवसीय फर्म्याटको यस प्रतियोगिताको विजेता टोली सिधै एसिया कपमा छनौट हुनेछ भने शीर्ष 3 टोलीले एसिसी इमर्जिङ टिम्स एसिया कपमा स्थान बनाउनेछन्। नयाँ कप्तान र फेरिएको टोलीसहित मैदानमा उत्रिने नेपालले समूह चरणमा बहराइन, साउदी अरेबिया, मलेसिया र हङकङसँग प्रतिस्पर्धा गर्नेछ।
नेपालले बहराइनसँग 50 ओभरको क्रिकेटमा पहिलो पटक प्रतिस्पर्धा गर्न लागेको हो भने मलेसिया र हङकङसँग लामो अन्तरालपछि एक दिवसीय खेल खेल्दैछ। साउदी अरेबियासँग भने नेपाल 14 वर्षपछि 50 ओभरको खेलमा आम्ने सामने हुँदैछ। समूहका 5 टोलीमध्ये शीर्ष 2 भित्र पर्दै सेमी फाइनलमा पुगेमा नेपालको भेट अर्को समूहका बलिया प्रतिद्वन्द्वी युएई वा ओमानसँग हुने सम्भावना छ। सन् 2023मा घरेलु मैदानमै प्रिमियर कपको उपाधि उचालेको नेपाल यसपटक पनि सोही इतिहास दोहोर्याउँदै एसिया कपको यात्रा तय गर्ने रणनीतिमा छ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।